यो दुईटा साइकलमा कति दुःख भयो होला ल भन्नु त उहाँहरूलाई।
तपाईँहरू जस्तो सानो बाबु नानीहरूलाई यस्तो कुराहरू सुनाएको चाहिँ फर्स्ट ठाउँ नै हो यो।
Thank you.
त्यसरी होइन, खोलेको खोलेर।
अनि अङ्कलहरू किन हिँडिराखेको त त्यसरी भन्दाखेरि
एसोसिएसनको नि एउटा हामीले प्रोग्राम राख्थ्यौँ। अनि ल भन्नु त ल, कसले भन्ने हो? हाम्रो स्कुलमा हजुरहरूलाई welcome छ भन्नु त ल।
धन्यवाद
Thank you, धन्यवाद।
अनि त्यसपछि उहाँहरूले साइकलमा विश्वभरिका सम्पूर्ण देशहरूमा कहाँ कहाँ के छ कस्तो छ भन्ने कुरा आफूले पनि हेर्ने र हाम्रो नेपाललाई चिनाउने उहाँहरूको प्रयास छ र त्यसको लागि हजुरहरूले शुभकामना दिनु पर्यो नि है। ल हजुरहरूको इच्छा पुरा होस् भनेर शुभकामना दिनु त।
नेपाललाई विश्वमा चिनाउने।
Thank you.
धन्यवाद।
ल अब हजुरहरूले उहाँहरूबाट कुरा सुन्ने है त।
वान र टूको बच्चाहरू हुनु
हजुर,
बाबु नानी सबैजनालाई नमस्कार है त, हामी दुईजना अङ्कलहरूको।
हामी दुवैजनाको।
हस्, काठमाडौँ थाहा छ नि? काठमाडौँ भने के हो नेपालको?
Capital city.
Capital city भनेको नेपालीमा के भन्छ? राजधानी है। हरेक देशको क्यापिटल सिटी हुन्छ नि। हाम्रो घर चाहिँ काठमाडौँ हो। काठमाडौँबाट अहिले साइकल चलाउँदै बुटोल आएको हामी है। अब अहिले कति साल चलिरहेछ? 2081 हो। थाहा छ कि नै तपाईँहरूलाई त्यो कुरा?
थाहा छ है।
कुन इयर भन्छ नि, अहिले 2081 भइरहेछ है। हो, बुझ्नु पर्यो। हामी चाहिँ 20 वर्ष अगाडि 2061मा साइकलबाट विश्व भ्रमण गर्न निस्केको। विश्व भनेको चाहिँ अब ऊ त्यो ग्लोब छ नि त्यहाँ है, नेपाल भनेको एउटा देश भयो, विश्व भनेको चाहिँ ऊ त्यो ग्लोबमा छ 100
हाम्रो पृथ्वी यस्तै छ नि, अर्थ होइन। यो अर्थमा भएको यहाँ भएको त हजुरहरूलाई अस्ति नै हामीले नै सिकाएको हो नि। यहाँ भएको यो ब्लू कलर भनेको के हो त? वाटरको पार्ट हो भने अरू डिफ्रेन्ट डिफ्रेन्ट कलर भएको जति ल्यान्ड पार्ट हो होइन।
सबै वाटरको पार्ट, ल्यान्ड पार्ट।
त्यो ल्यान्ड पार्टमा अनि के छ त? सबै कन्ट्रीहरू छ। त्यो कन्ट्रीहरू सबैमा भिजिट गर्ने उहाँहरूको उद्देश्य।
नेपाल जस्तै एउटा नेपाल एउटा देश भयो त्यो पृथ्वीमा हो। अब 196वटा देश छ, त्यो सबै देशलाई समेट्दा चाहिँ विश्व भन्छ क्या, वर्ल्ड। नेपाल एउटा देश भयो, कन्ट्री भयो, अब त्यो 196वटा चाहिँ वर्ल्ड भयो, विश्व हो। त्यो 196 कन्ट्रिजमध्ये 160 कन्ट्री चाहिँ साइकलबाट ट्राभल गर्ने, यात्रा गर्ने हाम्रो उद्देश्य, एम भन्छ नि। जस्तो तिमीलाई ठुलो भएपछि के बन्ने भन्यो भने डक्टर बन्ने भन्ने होला, उसले इन्जिनियर बन्ने भन्ने होला, उसले टिचर बन्ने भन्ने होला। हाम्रो एम भनेको चाहिँ साइकलबाट 196 कन्ट्रीमध्ये 160 कन्ट्री पुग्ने। अब अहिलेसम्म चाहिँ 115 कन्ट्री पुग्यौँ है। तपाईँहरू धेरै सानो हुनुहुन्छ, म्यामले जिज्ञासा राख्नुभयो र तपाईँहरूलाई थोरै थोरै जति अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ, किनभने तपाईँहरूको अहिले यो कुरो बुझ्ने बेला त भएको छैन, तर पनि एउटा केही न केही त तपाईँहरूले जानकारी पाउनुहुन्छ नि त। अनि अङ्कलहरू किन हिँडिराखेको त त्यसरी भन्दाखेरि त्यो 160 कन्ट्रीमा चाहिँ नेपाल चिनाउनलाई हिँडेको। हाम्रो देशलाई धेरैले चिन्न छोडे अहिले, पहिला चिन्थे हो। गौतम बुद्धको देश, सगरमाथाको देश, गोर्खालीको देश, वीर गोर्खाली, वीर नेपाली भन्छ हामीलाई। बुद्ध थाहा छ नि तपाईँहरूलाई, सिद्धार्थ गौतम बुद्ध यहीँ जन्मिनु भएको। तपाईँहरू त कति भाग्यमानी, बुद्धको छिमेकी तपाईँहरू। बुद्धलाई संसारले चिन्नुपर्ने, तर अहिले जसले पनि इन्डियाको भनिराखेको छ हो, अर्को देशको भन्छ।
त्यो चाहिँ होइन हाम्रो देशको भनेर हिँडिराखेका छौँ हामी। नेपालको झन्डा बोकेर आफ्नो देशलाई विश्वभरि चिनाउँदै हिँड्ने काम गरेको, बुझ्नुभयो? अनि हामीसँग पैसा छैन, कसैले सपोर्ट गरेको छैन। अनि सानो सानो सहयोग यस्तै स्कुल कलेजहरूतिर, नेपालीहरू हुनुभएको ठाउँहरूतिर, विदेशमा काम गर्न जानुभएको नेपालीहरू सुन्नुहुन्छ नि तपाईँहरूले, फलानुको मान्छे त विदेशमा छ अरे भने त्यस्तो धेरै नेपालीहरू हुनुहुन्छ, पढ्न गएको नेपालीहरू हुनुहुन्छ है। अनि उहाँहरूसँग थोरै थोरै सहयोग जुटाउँदै आफ्नो उद्देश्य अगाडि बढाउँदै एउटा देशबाट अर्को देश, अर्को देशबाट अर्को देश गइरहेका हुन्छौँ हामी, बुझ्नुभयो?
त्यहाँ निस्किँदै गर्दाखेरि तपाईँहरूले त्यहाँ साइकल देख्नुभयो होला नि है, हाम्रो त्यहाँ गेटबाट भित्र राखेको है, उतापट्टि छ।
याद गर्नुभयो? गर्नु भएन होला, उतापट्टि छ।
त्यो साइकलमा पछाडि ब्याग राखिएको हुन्छ, त्यो ब्यागमा हामीलाई लगाउने कपडाहरू जति चाहिएको छ। अनि साइकल बाटोमा बिग्रिन्छ, कहिले पङ्चेट हुन्छ, त्यो बनाउने सामानहरू बोक्छौँ।
बनाउने सामान पनि त्यसैमा हुन्छ, टेन्ट हुन्छ।
अनि सानो टेन्ट एउटा क्याम्प गरेर बस्नको लागि सानो एउटा घर पनि बोकेर हिँडेका हुन्छौँ।
तपाईँहरूले मोबाइलतिर फिल्मतिर यसो देख्नु भयो होला नि, टेन्ट हालेर सुतेको देख्नुभएको छ नि। हो, मान्छे नभएको ठाउँ हुन्छ, कति जङ्गलहरू आउँछ होइन, त्यस्तोमा चाहिँ त्यो टेन्ट हालेर सुत्छौँ हामी। अनि मान्छेहरू भएको ठाउँमा चाहिँ गएर रिक्वेस्ट गर्छौँ। रिक्वेस्ट भनेको अनुरोध, हामी यसरी यसरी आइराखेको छौँ, हामीलाई सुत्नलाई बास दिनु भनेर बस्दै बस्दै जान्छौँ। अनि अब तपाईँहरूलाई विश्वमा त 196वटा देश छ, सबै देशमा त नेपाली भाषा बोल्दैन, अरू अरू ल्याङ्ग्वेजहरू हुन्छ। इङ्ग्लिस त नि अन्तर्राष्ट्रिय भन्छ, सबैले बुझ्ने भन्छ, तर पनि सबै देशमा इङ्ग्लिस बोल्दैन। खानपिन दाल भात तरकारी खाँदैन, काहीँ कुकुरको मासु खाएर बसिरहेछ मान्छे, काहीँ किरा फट्याङ्ग्रा खाएर बसिरहेका छन्। अब हामीले गाई खाँदैनौँ, काहीँ गाई खान्छ, काहीँ सुँगुरै सुँगुर खान्छ, काहीँ घोडै घोडा खान्छ, बाँदर खान्छ, गधा खान्छ। संसार बाहिर, नेपाल बाहिर चाहिँ त्यस्तो त्यस्तो चिजहरू छन्, त्यस्तो त्यस्तो अनौठो अनौठो ठाउँहरू छन्, जहाँ जसले जे दिन्छ, जे खान्छ, जस्तो ठाउँमा राख्छ त्यही खाएर हामी अगाडि हिँडिराखेको हुन्छौँ।
किन गरेको भन्दा चाहिँ यता नेपालको धेरै अब सुन्दर ठाउँहरू छ, नेपालका धेरै धेरै ऐतिहासिक कुराहरू छ, जुन सगरमाथा विश्वको उच्च शिखर सगरमाथा छ, त्यो चाहिँ नेपालमा छ भनेर चिनाउन, बुद्धको राष्ट्र, बुद्धको जन्मभूमि भनेर चिनाउनलाई झन्डा बोकेर हिँडिरहेका छौँ अहिलेसम्म।
यति सानो तपाईँहरू जस्तो सानो बाबु नानीहरूलाई यस्तो कुराहरू सुनाएको चाहिँ फर्स्ट ठाउँ नै हो यो। नत्र स्कुलतिर हामीले गरिरहेको हुन्छौँ म्याम। काठमाडौँतिर चाहिँ अब हामी पेजमा अब प्याप्सनहरू धेरै जोडिनु भएको छ। अनि काठमाडौँ फर्किएपछि हामी फर्केको थाहा पाएपछि बोलाइराख्नु भएको हुन्छ। अब यता पनि हिजो त्यो त्रिभुवन स्कुलमा पनि एउटा सानो आधा घन्टा एउटा मोटिभेट पनि हुन्छ बच्चाहरूलाई भन्ने हिसाबले गरियो होइन।
हाम्रो एसोसिएसन छ कि यो प्री स्कुलहरूको, त्यो
हजुर।
ए हजुर
एसोसिएसन पनि एउटा हामीले प्रोग्राम राख्थ्यौँ अनि त्यसबाट पनि सजिलो पनि हुन्थ्यो, आफ्नो तर्फबाट गर्नुहुन्थ्यो।
हजुर। ए कतिवटा मोन्टेसरी छ त्यसमा चाहिँ?
23वटा विद्यालय छ। अनि यो उस कार्यक्रमको बारेमा पनि भन्छ है त। त्यसो भए हाम्रो 11 र 12 गते हजुर कति बजीसम्म, कति गतेसम्म यता हुनुहुन्छ?
11 12 आज कति गते हो?
हुन्छ, आज 9 गते भयो।
हुन्छ, 9 गते हो, अर्को हप्ता पुरै यहीँ हुन्छौँ।
11 र 12 नगरपालिकाले हाम्रो यहाँ भएका विद्यालयहरू 56 विद्यालयहरूका प्रिन्सिपलहरूको मिटिङसहित लोकनृत्य प्रतियोगिता नगरपालिकाकै प्राङ्गणमा राखेको छ।
ए
त्यसमा पनि हजुरहरू हुनुभयो भने पनि त्यहाँबाट पनि एउटा प्लस पोइन्ट पनि हुन्छ, प्लस
हजुर, हो,
हजुर हजुर
अनि हामीलाई पनि सबैलाई एउटा मोटिभेसन पनि हुन्छ, हजुरहरूलाई चिन्ने मौका पाइन्छ,
अवश्य।
हजुर
त्यो पनि अझ बेस्ट हुन्छ। मैले यसो कुरा राख्छु, मलाई अझ कन्ट्याक्टमा थपिदिनु न।
हुन्छ हुन्छ।
हजुर।
ल जेनी हजुर एक हात लगाइदिनु।
Thank you, thank you.
यसो गरेर लगाइदिनु।
Thank you,
यस्तो रहेछ है। ल thank you,
लगाइदिएपछि नमस्ते भन्नुपर्छ नि सानो, त्यसरी होइन, खोलेको
thank you, thank you.
नमस्ते गर,
नमस्ते, नमस्ते
नमस्ते।
शुभयात्रा भन्नु।
सबैजनालाई है।
ल सबैले भन्नु।
र thank you,
धन्यवाद।
अब हामीले फोटो खिच्ने उहाँहरू।
धन्यवाद।
फोटो लिने एकछिनपछि, अनि त्यसपछि उहाँहरूलाई बिदा गर्ने। अनि हजुरहरूले खाना नास्ता के?
खाना चाहिँ अघि बिहान खाएर
खाना चाहिँ बिहान त्यो कान्ति स्कुल छ नि, त्यहाँ प्रिन्सिपल सरसँग कुरा गरेको थियौँ।
हजुर हजुर,
अनि बिहान बेलुका त्यहाँ खानालाई उहाँले भनिदिनु भएको छ।
त्यहाँको होस्टेलमा।
बिहान त्यहीँ खाना खाएर त्यही क्यान्टिनमा होस्टेलमा। अब कस्तो भने अब
गोविन्द सरसँग भेटेर आइसक्नु भएको छ। गोविन्द सरसँगै कुरा गर्न पाएको भए पर्सिको कार्यक्रमको संयोजक फेरि उहाँ नै हो कि।
वान क्लास गर्ल्स पछाडि आउनुहोस् भाइ बहिनी अगाडि।
उहाँहरू दुईजना विश्वभरि, हाम्रो विश्वभित्र, हाम्रो पृथ्वीमा 100 कतिवटा राष्ट्र रहेछ भनेर अघि भन्नुभयो अरे। ल टु क्लासकोले भन्नु त। 196 भन्नुभयो हो नि, होइन? 196 देशमध्ये 160वटा देशमा यिनै दुईटा साइकलद्वारा यात्रा गर्नको लागि र हाम्रो नेपाललाई राम्रो नेपाल, एउटा तपोभूमि, बुद्ध जन्मिएको देश, सगरमाथाको देश भनेर चिनाउनको लागि यो दुईटा साइकलमा कति दुःख भयो होला ल भन्नु त उहाँहरूलाई।
अतिथि
ल यो दुईटा साइकलमा विश्वको 160वटा देशको यात्राको लागि निस्किनु भएको ज्ञानी भनेको खै
न्यान्सी।
के भनिसक्यो म्यामले?
नबोलिकन सुन्ने मात्रै। उहाँहरू दुईजनालाई हामीले यो विद्यालयमा welcome गर्न पाउँदा एकदमै खुसी छौँ। यहाँहरू सबैलाई, सबैजना मिलेर दुईजना सरहरूलाई thank you so much भन्नु।
हाम्रो पनि
हाम्रो विद्यालय भिजिट गर्नुभएकोमा एकदमै thank you so much. अनि हजुरहरूको यात्रा सफल रहोस्। हामी विद्यालयको तर्फबाट, विद्यालयका सम्पूर्ण बाबु नानी हामी सबैको तर्फबाट यहाँहरू सम्पूर्णको सरहरूको सुखद यात्रा, अनि त्यहाँबाट अनि त्यसपछि उहाँहरूले चालेका पाइला सफल रहन् र विश्वले उहाँहरूलाई चिनोस् र साइकल यात्रीको रूपमा रहेर देशलाई चिनाउन खोज्नुभएको उहाँहरूका इच्छा आकाङ्क्षा पुरा होस्। यही हामी सबैको तर्फबाट शुभकामना। ल क्ल्याप गर्नु सबैले। Very good. Sir आउनुभयो, देख्न भेट्न पाइयो, एकदमै खुसी लाग्यो। यहाँको यात्रा सफल रहोस्, शुभ होस्। विद्यालय भिजिट गर्नुभएकोमा एकदमै आभारी छौँ।
धन्यवाद।
यहाँको यात्रा शुभ रहोस्। शुभकामना। ल अब फोटो खिच है। सरहरू साइडमा हामी बस्छौँ, बाबु नानी। सरको मोबाइलबाट नि खिचौँ।
हुन्छ सर, यत्तिकै गरेर भिडियोमा।
नानी यसलाई नि ल समात्नु पर्यो। ज्ञानी बन्ने सबजना यता हेर्नु उता।